येशू ख्रीष्टको नाममा सबजनालाई जय मसीह। अनि फेरि पनि आजको यो सन्देश तपाईँहरूको बिचमा प्रभुले दिनुभएको कुरालाई म राख्न गइराखेको छु। अनि हुन्छ, हामी सुरु गर्नेछौँ। व्यवस्था 5 अध्यायको म 3 देखि लिएर म 6 पदसम्म पढ्छु। यहाँनिर यसरी लेखेको छ, व्यवस्था 5 अध्यायको 3 देखि लिएर 6 पदसम्म, किनभने यहाँनिर चाहिँ हामी पाउन सक्छौँ शीर्षकमा मोशाले 10 आज्ञा दोहोऱ्याएका कुरा बारेमा हामी पाउन सक्छौँ है। म 3 देखि लिएर 6 पदसम्म पढ्न चाहन्छु। परमप्रभुले यी करार हाम्रा पिता पुर्खाहरूसँग होइन, तर हामीसँग बाँध्नु भएको हो, हामीसँग जो आजसम्म यहाँ जीवित छौँ। परमप्रभुले तिमीहरूसँग पर्वतमा अग्निबाट आम्ने सामने बात गर्नुभयो। त्यस बेला म नै परमप्रभु र तिमीहरूका माझमा भएर परमप्रभुको वचन तिमीहरूलाई जनाउन भनी खडा भए, किनकि तिमीहरू अग्निको कारण डराएका थियौ र पर्वतमा उक्लेनौ। उहाँले भन्नुभयो, कैदको घर मिश्रदेखि तँलाई निकाली ल्याउने परमप्रभु तेरा परमेश्वर म नै हुँ। हालेलुया, आमेन। अनि यहाँनिर चाहिँ हामी पाउन सक्छौँ जसरी परमेश्वरले जसरी हिब्रूहरूलाई अर्थात् परमेश्वरको छोराछोरीलाई चाहिँ कैदको घर अर्थात् मिश्र देशबाट चाहिँ जसरी निकाली ल्याउनु हुने चाहिँ परमेश्वर नै हुनुहुन्छ भन्ने यी कुरा बारेमा चाहिँ मोशाले चाहिँ इजरायललाई चाहिँ बताउँदैछ। किनभने परमेश्वरले त्यहाँनिर चाहिँ जब मिश्र देशबाट प्रभु परमेश्वरले चाहिँ इजरायलहरूलाई निकालेर ल्याए, हिब्रूहरूलाई निकालेर ल्याए, त्यस पश्चात अनि बाटोमा जब यात्रा गर्दै गर्दा परमेश्वरले चाहिँ मोशाद्वारा चाहिँ 10 आज्ञा दिएको कुरालाई हामी पाउन सक्छौँ है। 10 आज्ञा, अनि त्यसमा चाहिँ उनीहरू चाहिँ रहनु पर्ने थियो है, रहनु पर्ने थियो र त्यो कुरालाई पालना गर्नुपर्ने थियो। त्यो कुरालाई रहनु पर्ने अनि त्यो कुरामा रहनुपर्ने र त्यो कुरालाई पालना गर्नुपर्ने थियो। अनि जतिले ती कुराहरूलाई पालना गरे र त्यो कुरामा रहे, उनीहरूको जीवनमा चाहिँ परमेश्वरले चाहिँ आशिष दिनुभएको कुरालाई हामी पाउन सक्छौँ है। जुन प्रतिज्ञा गरेको दुध र मह बग्ने देशमा है लानको लागि, अनि साँच्चै ती कुराहरू चाहिँ उनीहरूको जीवनमा चाहिँ भएको कुरालाई हामी पाउन सक्छौँ। तर जतिले पनि ती कुरालाई पालना गरेन, हामी उजाड स्थानमा नै तिनीहरू चाहिँ सोत्तर भएको कुरालाई पाउँदछौँ, मरेको कुरालाई पाउँदछौँ, जसले चाहिँ यो 10 आज्ञामा उनीहरू रहेन र यी कुरालाई पालना गरेन है, जसले चाहिँ परमेश्वरलाई रिसाउने कामहरू गरे, तिनीहरू सबै के भएको छ त उजाड स्थानमा चाहिँ नष्ट भएको कुरालाई हामी पाउन सक्छौँ। तर म त्यतातिर जाँदिनँ है। तर प्रभुले खास आजको यो समयमा चाहिँ यो वचनद्वारा चाहिँ मलाई चाहिँ यसरी चाहिँ बुझ्न दिनुभएको छ। अनि ती कुराहरू चाहिँ तपाईँको बिचमा मैले लिएर आएको छु है, ती कुराहरू तपाईँको बिचमा लिएर आएको छु। जसरी एउटा प्रभुले दिनुभएको उदाहरण, एउटा दृष्टान्तलाई तपाईँको बिचमा राख्न चाहन्छु। जसरी एउटा पति पत्नी अनि उसका साथीहरू, उनीहरू सबै एउटा विश्वासी, उदाहरणको लागि मेरो पत्नी महिमा अनि म है, अनि मेरा विश्वासी साथीहरू है, विश्वासी साथीहरू, हामी घर जानलाई चाहिँ हामी निस्क्यौँ, घर जानलाई निस्क्यौँ अनि गाडी रोक्यौँ, ट्याक्सी रोक्यौँ, अनि ट्याक्सी रोक्यौँ ताकि हामी घर जानलाई है। अनि ट्याक्सीमा चढ्नलाई चाहिँ हामी भित्र छिर्ने प्रयास गऱ्यौँ। अनि एकजना विश्वासी भाइ अगाडि बस्यो अनि मेरो पत्नीसँग एकजना भाइ थियो। अनि ऊ चाहिँ अलिकति मेरो बुढीसँग चाहिँ एक्टिभ भएको थियो, एउटा भनौँ न एक किसिमको गर्लफ्रेन्ड बनाए झैँ गरेर उसले चाहिँ मेरो पत्नीको हातलाई समातेर चाहिँ कुरा गर्दै त्यो ट्याक्सीमा भित्र छिर्यो है, भित्र छिर्यो। अनि त्यो कुरालाई चाहिँ भित्र छिर्यो, अनि म पनि त्यहाँनिर चाहिँ बस्न लागेँ मेरो पत्नीको छेउमा, म पनि भित्र छिरेर बस्न लागेको। तर मलाई चाहिँ मेरो पत्नीको छेउमा बस्न दिएन, मेरो पत्नीको छेउमा बस्न दिएन। तर त्यहाँनिर चाहिँ भनौँ न एक किसिमको जो चाहिँ मेरो पत्नीसँग टाँसेर कुरा गरिरहेको थियो एउटा विश्वासी भाइ, त्यो चाहिँ बिचमा बसिदियो, उसलाई चाहिँ झ्यालपट्टि राखिदियो र मलाई पनि अर्कोपट्टि झ्यालमा राखिदियो है। यसरी चाहिँ हामी त्यहाँबाट त्यो ट्याक्सीमा चढेर हामी आयौँ। तर म केही पनि बोलेन त्यो कुराहरूमा।
है। किन त्यो कुरा मैले त्यसरी त शङ्का त गरेन, किनभने एउटा विश्वासी भाइहरू भएको कारणले गर्दा, एउटा विश्वासी भाइ है, एउटा विश्वासी भाइ भएको कारणले गर्दा त्यो कुरा मैले शङ्का गरेन। तर म उनीहरूले त्यो कुराको मलाई व्यवहार गरेको तापनि त्यो कुरालाई म सहँदै उनीहरूको साथमा म हिँड्दै थिएँ है। अनि जब हामी ट्याक्सीबाट ओर्ल्यौँ, ओर्लिसकेपछि हामी हिँड्दै गयौँ। अनि हिँड्दै हिँड्दै जाने क्रममा चाहिँ भनौँ न म पछाडि बसेँ। अनि मेरो पत्नीसँग भएको विश्वासी भाइले चाहिँ मेरो पत्नीको हातलाई समेटेर उसँग चाहिँ कुरा गर्दै हिँडिरहेको कुरालाई देखेँ। अनि मेरो पत्नी पनि एक किसिमको उसले मलाई हेर्दै, तर हेरे तापनि ऊ मतिर आएन, तर त्यो भाइको कुरामा यति साह्रो ऊ मोहित भयो कि यति साह्रो क्रेजी भयो ताकि उसले चाहिँ त्यहाँनिर चाहिँ आफ्नो छेउमा मेरो पति छ भन्ने कुरालाई पनि उसले बिर्सी पठाए है, बिर्सी पठाए। तर त्यो भाइको कुरामा यति साह्रो क्रेजी भयो कि अनि त्यो बाटोमा क्रम जाँदै जाँदै जाँदा अनि मैले त्यो भाइको मनको कुरालाई चाहिँ मैले बुझ्ने इच्छा गरेँ। अनि डाइरेक्टली ऊ कस्तो खालको व्यक्ति रहेछ त, एउटा विश्वासी त भाइ त हो, तर ऊ कस्तो खालको टाइपको रहेछ, मैले उसको प्रोफाइललाई चेक गर्न कोसिस गरेँ, प्रोफाइललाई। अनि जब उसको प्रोफाइललाई मैले चेक गरेँ, चेक गर्दा त्यो प्रोफाइलमा चाहिँ मैले सेकुलर गीतहरू बाहेक र एउटा मोजमस्ती गरेको फोटो बाहेक, यो दुईवटा चिज बाहेक अरू मैले केही पनि देखेन त्यो भित्र है। उसको प्रोफाइल जब म चेक गरेँ त्यो प्रोफाइलभित्र चाहिँ एउटा सेकुलर गीतहरू बाहेक र मोजमस्ती गरेको फोटो बाहेक, यो दुईवटा बाहेक उसको प्रोफाइलमा केही पनि कुरा अरू केही पनि देखेन मैले है, केही पनि देखेन। तर त्यही पनि म चुपो लाएर बसेँ, ताकि मेरो पत्नी मतिर फर्केर आउँछ कि भनेर है। म लास्टमा हिँडिरहेको छु, उनीहरू दुईजना बिचमा छ र अर्को भाइ चाहिँ अगाडि छ है। र उनीहरू हिँडिरहेको छ, कुरा गर्दै हिँडिराखेको छ, अनि हिँडिराखेको छ। अनि हिँडिराख्दाखेरि ठक्क हामी अब घरमा जानको लागि अब छुट्टिने क्रम आयो। अनि ती दुईजना भाइ विश्वासीहरू आफ्नो बाटोतिर लागे। अनि त्यसपछि अब मेरो पत्नी अब मेरो घरमा त आउला नि भनेर मैले सोचेको, तर उसले त्यहाँनिर चाहिँ मोबाइल निकाल्यो। मोबाइल निकालेपछि अरूसँग कुरा गर्नलाई चाहिँ फोन नम्बर थिच्न थाल्यो है। यो कुरा पनि मेरो हृदयमा चाहिँ एकदम त्यो कुराले चाहिँ टचर गर्यो, एकदम हृदय दुखायो, एकदम भनौँ न एक किसिमको एउटा पत्नीले एउटा पतिलाई आदर नदिँदा, एउटा सम्मान नदिँदा है, एउटा वास्ता फिक्री नदिँदा त्यो समयको पतिको हृदय कतिको दुख्छ होला। किनभने एउटा पत्नी त एउटा पतिसँग टाँसिकन हिँड्नुपर्ने क्रममा तर पराई पुरुष अर्थात् पनि त्यहाँनिर चाहिँ एउटा विश्वासी अर्को भाइसँग चाहिँ ऊ चाहिँ टाँसेर हिँडिरहेको छ आफ्नै पतिको अगाडि। त्यो क्रममा त्यो पतिको जीवन त्यो पतिको हृदयमा कति साह्रो भनौँ न त्यो कुराले खुल्दिली गर्यो होला है। त्यो कुराले आज त्यो भाइको प्रोफाइल पनि चेक गर्न उसलाई पुग्यो है। अनि त्यसपछि त्यहाँ क्रममा गयो, उसले मोबाइल हेरेर अरूसँग कुरा गर्नलाई चाहिँ उसले त्यहाँ चाहिँ नम्बर दिन थाल्यो। त्यो समयमा उसले मलाई घर जाने उसले इच्छा त गरेन, तर त्यो समयमा अरूसँग कुरा गर्ने उसले अरूसँग कुरा गरिकन समय बिताउने प्रयास गर्यो। मेरो मनले भने कि एक दिन त घरमा त फर्केलास्, एक दिन त घरमा फर्केलास् र त्यो समय तँलाई म प्रश्न गर्नेछु यो कुराहरूको लागि। अनि ठ्याक्कै यो कुरा जब प्रभुले मलाई देखाउनु भयो, यो देखाइसकेपछि यसको अर्थ पनि प्रभुले मलाई खोलिदिनु भयो, अर्थ खोलिदिनु, यो कुराको अर्थ खोलिदिनु भयो। अनि कस्तो खालको अर्थ चाहिँ ठ्याक्कै डिटो, किनभने प्रभु येशू ख्रीष्ट जसरी उहाँसँग हामी है जस्तो बप्तिस्मा हामी लिएका छौँ, पिता परमेश्वर पुत्र यस पवित्र आत्माको नाम बप्तिस्मा लिइसकेपछि हामीले नयाँ जीवन धारणा गऱ्यौँ र हामी के भएका छौँ त ख्रीष्टको दुलही भएका छौँ र हाम्रो दुलहा को हुनुहुन्छ? ख्रीष्ट हुनुहुन्छ। अनि ख्रीष्टले चाहिँ आज हामीलाई चाहिँ त्यो बाचा बाँच्नु भएको छ, तिमीहरूको साथमा त हमेसा म रहनेछु भनेर, तिमीहरूलाई कहिले एक्लो छोड्ने छैन, हमेसा तिमीहरूको साथमा म रहनेछु भनेर चाहिँ यसरी चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ उहाँको वचनद्वारा चाहिँ हामीलाई चाहिँ बाचा बाँच्नु भएको छ है। अनि यो वचनद्वारा त्यो करालाई प्रभुले मलाई सम्झाउनु भयो है, करालाई सम्झाउनु भयो। अनि ठ्याक्कै त्यसको, किनभने हामी एउटा ख्रीष्टको दुलही हौँ, अनि हाम्रो दुलहा चाहिँ ख्रीष्ट हुनुहुन्छ है। भनौँ न एक किसिमको पति पत्नी, मेरो पति येशू हुनुहुन्छ र उहाँको पत्नी चाहिँ आज हामीहरू हौँ है, हामीहरू हौँ। अनि साँच्ची नै यहाँनिर चाहिँ हामी हेरौँ। अनि कतिपय आज हामी हाम्रो बिचमा हाम्रो पति हुनुहुन्छ, हाम्रो दुल्हा, हाम्रो ख्रीष्ट हाम्रो नजिकमा हुनुहुन्छ है, हुनुहुन्छ। तर कतिपय त्यो कुरालाई हामी वास्ता दिन सकिरहेका हुँदैनौँ। हामी प्रभुमा प्रार्थना गर्ने व्यक्ति, हामी प्रभुलाई आदर दिने व्यक्ति, हामी प्रभु येशूलाई सम्मान दिने व्यक्ति, सम्मान दिने व्यक्तिहरू। तर कतिपय आज उहाँलाई हामी बिर्सी पठाइराखेका हुन्छौँ। किन त आज हाम्रो बिचमा अब सबैजना विश्वासी आत्मामा हुर्केको हुँदैन, एउटा परिपक्व हुँदैन। तर हाम्रो बिचमा यस्ता खालको विश्वासी भाइहरू हुने गर्दछ जो चाहिँ परमेश्वरको धेरै कुराहरू गर्नु भन्दा उनीहरूले संसारिक कुराहरू रुचाउने गर्दछ, संसारको कुराहरूलाई बढी राख्ने गर्दछ त्यो भाइहरू कतिपय कुराहरू। किन उनीहरूको हृदयमा प्रायः जसो प्रभुको वचन होइन, परमेश्वरको भयडर होइन, परमेश्वरको गानाहरू होइन, परमेश्वरसँगको फोटो तस्बिरहरू होइन, तर संसारिक थोकहरू उनीहरूको हृदयमा रहने गर्दछ। सेकुलर गीतहरू, संसारिक कुराहरू। आज ती कुराले चाहिँ जो चाहिँ प्रभु येशू ख्रीष्टलाई समय दिने दुलहीहरू जति पनि छ, आज ती कुराले चाहिँ त्यो विश्वासी भाइ जसले चाहिँ आज आफूलाई चाहिँ एउटा परिपक्व बनाएको छैन र उनीहरूले चाहिँ आज संसारतिर ध्यान दिए, ती कुराले चाहिँ आज प्रभु येशूलाई समय दिएको स्त्रीहरूलाई पनि त्यो कुराले चाहिँ भरमाइराखेको छ। विचार गर्नुहोस्। यहाँनिर हामी पाउन सक्छौँ व्यवस्था अनि 5 अध्यायको म 21 पदलाई म पढ्छु। यहाँनिर चाहिँ यसो लेखेको छ, आफ्नै छिमेकीकी स्वास्नी है। 21 पदमा हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ लेखेको छ व्यवस्था 5 अध्यायको 21 पदमा, आफ्नो छिमेकीका स्वास्नी है, स्वास्नीको लालच नगर, लालच नगर, आफ्नै छिमेकीको स्वास्नीको लालच नगर है, लालच नगर। अनि आज हामी एउटा विश्वासी त हामी एउटा भनी पठाउँछौँ, तर आज हामी एउटा विश्वासमा एउटा परिपक्व नहुँदाखेरि हामी जब हाम्रो ओठ जिब्रोबाट परमेश्वरको कुराहरू निस्कनुभन्दा, परमेश्वरको गीतहरू निस्कनुभन्दा, परमेश्वरप्रतिको वचनहरू निस्कनुभन्दा हामी प्रायः जसो संसारको कुरालाई हामी ध्यान दिने गर्दछौँ। यताको कुरा गर्यो, उताको कुरा गर्यो, यो त्यो फल्ना त्यो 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 भनेर यस्तो प्रकारले आज जो परमेश्वरलाई समय दिन खोजिरहेको स्त्रीलाई पनि त्यो कुरालाई हामीले भ्रमराएर चाहिँ हाम्रो कुराले चाहिँ उनीहरूलाई चाहिँ क्याप्चर गरिराखेको छ, क्याप्चर गरिराखेको छ, क्याप्चर गरिराखेको छ, क्याप्चर गरिराखेको छ र त्यो कुराले उनीहरूलाई मोही तुलाइराखेको छ। एउटा भनौँ न एक किसिमको एउटा विश्वासी एउटा भाइले एउटा येशू ख्रीष्टको पत्नीलाई आज ती कुराले चाहिँ एउटा क्रेजी बनाउँदैछ। यो भनेको चाहिँ एउटा व्यभिचार, किनभने हामी भनेको छ नि छिमेकीको स्वास्नीको लालच नगर, छिमेकीको स्वास्नीको लालच नगर। येशू ख्रीष्ट जो चाहिँ उहाँमा हामी विश्वास गर्ने गर्दछौँ, उहाँको हामी दाजुभाइ, उहाँले हामीलाई भाइ बनाउनु भएको छ, हामीलाई मित्र बनाउनु भएको छ, हामीलाई साथीहरू बनाउनु भएको छ है, हामीलाई सबै थोक उहाँले बनाउनु भएको छ। तर आज हामी एउटा विश्वासी भाइ भएर हामी संसारिक कुराहरू गरिकन है, हामी सेकुलर गीतहरू गाइकन परमेश्वरको वचनलाई बढी चाहिँ फोकस दिन सट्टा, परमेश्वर गीतलाई फोकस दिन सट्टा, परमेश्वरमा समय बिताउनुको सट्टा हामीले संसारको कुराहरूलाई समय बिताइरहेको छौँ। ती कुराले नै आज परमेश्वरको येशू ख्रीष्टको दुलालाई पनि हामी ती कुराले भरमाइराखेका छौँ। अनि यी कुराहरू आज येशू ख्रीष्टको आँखाको अगाडि नै भइराखेको छ, येशू ख्रीष्टको आँखाको अगाडि नै भइराखेको छ। किनभने आज सबैजनालाई उहाँले भाइ तुल्याउनु भएको छ। अनि त्यो भाइहरूले नै आज आफ्नो दाईको पत्नीलाई चाहिँ ती किसिमको व्यवहार गरिराखेको छ, व्यवहार गरिरहेको छ, व्यवहार गरिरहेको छ। र अनि ती पत्नीहरू पनि आज पत्नीहरूले पनि आफ्नो पतिलाई समय दिनुको सट्टा त्यो कुरा फर्के आउनुको सट्टा तर त्यो कुरामा क्रेजी भइराखेको छ। आज यसरी मण्डलीहरूमा चाहिँ आज काम भइरहेको छ शैतानको। तर त्यो बिचमा प्रभु येशू ख्रीष्ट पनि हुनुहुन्छ, हाम्रो दुलाहा हुनुहुन्छ, हाम्रो दुलाहा हुनुहुन्छ, हाम्रो दुलहा हुनुहुन्छ हाम्रो बिचमा, त्यो कुरा हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ। मेरो पति ममा, मेरो पत्नी ममा कहिले फर्किआउँछ? तर हामी फेस मात्रै फर्काइदिन्छौँ, फेस मात्रै फर्काइदिन्छौँ, तर हाम्रो हृदय जति चाहिँ कहाँ हुन्छ त? एउटा विश्वासी भाइ त भनिन्छ, तर एउटा संसारिक कुराले ऊ भरिएको छ। उसको हृदयमा संसारिक गीतले, संसारिक मोजमस्तीहरूले भरिएको छ, संसारिक कुराले भरिएको छ। अनि ती कुराले चाहिँ आज येशूको पत्नीको हृदयलाई पनि के गरेको छ त? भरमाइराखेको छ। होसियार मण्डली, होसियार मण्डली, आज यी कुराहरू एउटा गहिरो कुराहरू म भन्दैछु, एउटा गहिरो रहस्यमय कुरा भन्दैछु म तपाईँहरूको बिचमा। यो कुरालाई बुझ्न जरुरी छ, बुझ्न जरुरी छ। किनभने प्रभु येशू ख्रीष्टले भन्नुभएको छ कि म भाइ भन्नलाई म लजाउँदिनँ। यदि हामी परमेश्वरमा विश्वास गर्छौँ भने उहाँको भाइहरू हौँ। आज हामी भाइहरू हौँ, तर त्यो भाइहरूले नै आज आफ्नो दाइलाई धोका दिने काम गरिरहेको छ। दाइको पत्नीलाई चाहिँ के गरिरहेको छ त? यो दिनहरूमा चाहिँ भरमराउने कामहरू गरिराखेको छ। संसारिक कुराहरू, संसारिक थोकहरूले, संसारिक सेकुलर गीतहरूले, संसारिक मोजमस्तीहरूले आज भरमराउने कामहरू गरिराखेको छ। प्रभुलाई, येशू ख्रीष्टलाई, आफ्नो पतिलाई समय दिनलाई चाहिँ उनलाई सकिराखेको छैन, समय दिन सकिरहेको छ, समय दिन सकिराखेको छैन। आज यी कुराहरूले चाहिँ आज पतिको हृदय दुखेको छ आफ्नो पत्नीप्रति, आफ्नो पत्नीबाट भएको व्यवहार, आफ्नो भाइबाट भएको व्यवहारले आज दाईको हृदय दुखेको छ, एउटा पतिको हृदय दुखेको छ, पतिको हृदय दुखेको छ। यी कुरालाई विचार गर्नु जरुरी छ। हे पतिका पत्नीहरू हो, विचार गर। हे दाईका भाइहरू हो, विचार गर यो कुरालाई। किनभने उहाँले त्यो हृदयलाई हेर्नुभएको, त्यो हृदयहरूमा परमेश्वरको भय छैन, परमेश्वरको वचन छैन, परमेश्वरको गीतहरू छैन, तर त्यो हृदयमा चाहिँ सिर्फ संसारिक कुराहरूले भरिएको छ, संसारिक सेकुलर गीतहरूले भरिएको छ, संसारिक मोजमस्तीका फोटोहरूले भरिएको छ। एक दिन हामी फर्किन्छौँ दाईको घरमा, एकचोटि फर्किनु जरुरी, एकचोटि फर्किनुपर्छ। हामी दाईको घरमा एकचोटि हामी फर्किनुपर्छ, आफ्नो पतिको घरमा एकचोटि हामी फर्किनुपर्छ। र पतिले आफ्नो पत्नीलाई प्रश्न गर्नेछ, पतिले आफ्नो पत्नीलाई प्रश्न गर्नेछ, दाईले आफ्नो भाइलाई प्रश्न गर्नेछ, प्रश्न गर्नेछ। अनि त्यो प्रश्न गर्दाखेरि हाम्रो ओर्जीमा प्रत्युत्तर दिन नसक्ने हामी एउटा लज्जित हुनेछौँ। जब हामी लज्जित हुन्छौँ त्यो समयमा अवश्य नै हामी घरबाट निकालिनुपर्छ, हामी घरबाट निकालिन्छौँ, हामी घरबाट निकालिन्छौँ। अर्थात् हामी येशू ख्रीष्टको न्यायासनको अगाडि हामी खडा हुनुपर्छ। त्यो समय उहाँ हामीलाई प्रश्न गर्नुहुन्छ। त्यो प्रश्नको उत्तर हामी ठिक तरिकाले दिन्छौँ भने अवश्य उहाँसँग हामी स्वर्ग राज्यमा हामी प्रवेश गर्न पाउनेछौँ। तर यदि त्यो समयमा हामी निउत्तर, त्यो प्रश्नको निउत्तर हामी हुन्छौँ भने अथवा त्यो कुराको प्रश्नको उत्तर हामी दिन सक्दैनौँ भने अवश्य हामी अन्धकारमा फालिन्छौँ, कहिले ननिभ्ने आगो ज्वालामा फालिन्छौँ। त्यसैले नै येशू ख्रीष्टका भाइहरू हो, विचार गरे यो कुरालाई। येशू ख्रीष्टका पत्नीहरू हो, विचार गरे यो कुरालाई। अनि यही कुराहरू आजको यो दिनहरूमा घर परिवारमा पनि भइराखेको छ। यही डिट्टो आज घर परिवारमा पनि भइराखेको छ। एउटा पत्नी पत्नीको बिचमा भइराखेको छ। आज पत्नीले आफ्नो पतिलाई समय दिन समय छोडेर, एउटा पतिले आफ्नो पत्नीलाई समय दिन छोडेर पराई स्त्रीहरूलाई, पराई पुरुषहरूलाई समय दिने कामहरू गरिराखेको छ। त्यो कुराले आज त्यो घर भाँडिराखेको छ, त्यो घरहरू मिल्न सकिराखेको छैन, आत्मिक धर्म अघि बढ्न सकिराखेको छैन। होसियार मण्डली, होसियार मण्डली, आज यो कुरा तपाईँले जानिसक्नु भएको, यो कुरा तपाईँले बुझिसक्नु भएको छ। पश्चाताप गरेर फर्किआउनुहोस्, पश्चाताप गरेर फर्किआउनुहोस्। यदि तपाईँ पश्चाताप गरी प्रभुमा फर्किआउँछ भने त्यो कुराले तपाईँहरूको पापहरू क्षमा हुन्छ। तपाईँ येशू ख्रीष्टको स्वर्ग राज्यमा फेरि प्रवेश गर्न पाउन सक्नुहुनेछ। होसियार मण्डली, होसियार मण्डली, पश्चाताप गर्नुहोस्, पश्चाताप गर्नुहोस्।
आफ्नो पतिलाई समय दिनुहोस्, आफ्नो पतिलाई समय दिनुहोस्, आफ्नो दाइलाई समय दिनुहोस्। हे दाइका भाइहरू हो, हे पतिका पत्नीहरू हो, हे ख्रीष्टका पत्नीहरू हो, हे ख्रीष्टका भाइहरू हो, समय देऊ, समय देऊ। प्रभु येशू ख्रीष्टलाई समय देऊ। यो समय समय देऊ। यदि तिमीले समय दिन सकेनौ भने नरकुण्डमा अवश्य नै फालिन्छ, नरकुण्डमा अवश्य नै फालिन्छ। किनभने यो समयमा येशू ख्रीष्टले फर्किआउने बाटो हेरिराखेको छ। मेरो भाइ ममा कहिले फर्किआउँछ, मेरो पत्नी ममा कहिले फर्किआउँछ, मलाई कहिले समय दिन्छ, त्यो बाटो हेरिरहेको छ। त्यसैले नै आज हामी नुहाएर, हामी नुहाउँ, साबुन पानी हालिकन, साबुनले टाउकोहरू मजाले पखालिकन हामी फेरि पनि येशू ख्रीष्ट कहाँ फर्किआउँ, आफ्नो पति कहाँ फर्किआउँ। अनि यो साबुन पानी हाम्रो शरीरमा लाउनु भनेको चाहिँ प्रभुलाई हामीले समय दिनु हो। यदि यो हामी प्रभुलाई हामी समय दिन्छौँ, येशू ख्रीष्टलाई समय दिन्छौँ भने अवश्य येशू ख्रीष्ट हामीमा आउनुहुनेछ, हामीमा रहनुहुनेछ, फेरि नै हामीलाई क्षमा दिनुहुनेछ र हामीसँग भइकन हामीलाई उहाँसँगै हामीलाई लानुहुनेछ। किनभने एउटा पत्नी जब नुहाइसकेपछि जब एउटा पतिको नजिकमा जान्छ अनि पतिले जब आफ्नो पत्नीको सुगन्धलाई थाहा पाउँछ कि यो नुहाएको छ, अनि त्यो सुगन्धले चाहिँ पतिको हृदय चाहिँ एउटा मजाले भनौँ न त्यो सुगन्धले एउटा आनन्द ल्याउने काम गर्छ। यति मिठो बास्ना आउने गर्दछ। एउटा नुहाइसकेको एउटा पत्नीको एउटा नुहाएर आएको पत्नीको शरीर एउटा सुगन्धले भरेको हुन्छ। त्यस्तै प्रभु येशू ख्रीष्टलाई यदि तपाईँले समय दिनुहुन्छ भने, प्रार्थनामा समय दिनुहुन्छ भने, सङ्गतिमा समय दिनुहुन्छ भने, त्यो भनेको चाहिँ एउटा येशू ख्रीष्टलाई मनपर्ने एउटा सुगन्ध, एउटा धूपहरू हो। जब त्यो सुवासना प्रभु येशू ख्रीष्ट कहाँ जानेछ, त्यो सुवासनाले चाहिँ येशू ख्रीष्टलाई तान्नेछ, अर्थात् आफ्नो दुलही कहाँ तान्नेछ, आफ्नो भाइ कहाँ तान्नेछ, आफ्नो मित्र कहाँ तान्नेछ। किनभने येशू ख्रीष्टलाई त्यो सुगन्ध मनपर्छ, त्यो बासना मनपर्छ। किनभने येशू ख्रीष्ट चाहनुहुन्छ कि आफ्नो पत्नीले आफ्नो पतिलाई समय दिएको, आफ्नो भाइले आफ्नो दाइलाई समय दिएको भनेको मतलब चाहिँ येशू ख्रीष्टले चाहनुहुन्छ कि येशू ख्रीष्टले आफ्नो पत्नीले येशू ख्रीष्टलाई समय दिएको, येशू ख्रीष्टको भाइहरूले येशू ख्रीष्टलाई समय दिएको चाहनुहुन्छ। त्यसैले यो समयमा प्रार्थनामा समय बिताउनुहोस्, सङ्गतिमा समय बिताउनुहोस् र तपाईँहरू त्यो हृदयबाट त्यो सेकुलर गीतहरू, सेकुलर कुराहरू, संसारिक थोकको कुराहरू, संसारिक कुराहरू, सेकुलर गीतहरू है, संसारिक मोजमस्तीको फोटोहरू आफ्नो हृदयबाट हटाउनुहोस् र परमेश्वरको वचनलाई, येशू ख्रीष्टको वचनलाई त्यो हृदयमा निम्त्याउनुहोस्। यदि तपाईँले त्यो कुरालाई गर्नुहुन्छ भने येशू ख्रीष्ट हमेसा तपाईँहरूसँग रहनुहुनेछ र तपाईँहरूलाई घरबाट निकाल्नुहुने छैन, घरबाट निकाल्नुहुने छैन, घरबाट तपाईँलाई धपाउनु हुने छैन, तर हमेसा तपाईँलाई प्रेम गरिकन उहाँसँगै राख्नुहुनेछ। आमेन। हुन्छ, आजको सन्देशले तपाईँहरूले आशिष पाउनु भएको छ भन्ने कुरालाई विश्वास राख्दै हुन्छ यो छोटो वचन यहीँसम्म राख्दै God bless you all. Jay Masih.